भ्युज लिएर आउनको लागि हैन, केही फलोवर्सहरू बढाउनको लागि चाहिँ केही ट्रिकहरू मैले लिएर आएको छु। हजुरहरूले चाहिँ त्यही प्रक्रियाहरू चाहिँ युज गर्न सक्नुहुनेछ है। हजुरहरूकोमा आउने भिडियो फोटोहरूलाई चाहिँ जति लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ हैन, एथोरिटी फेसबुकले नै त्यो कुराहरूलाई चाहिँ अरू माझमा के जसले लाइक गरे हुन्छ उसको साथीहरू मार्फत चाहिँ उसले पठाइदिन्छ कि पठाइसकेपछि उनीहरूकोमा जान्छ, भ्युज आउँछ, लाइक गर्न। अब हजुरको कन्टेन्ट कस्तो छ है, बवाल कन्टेन्ट छ भने चाहिँ मान्छेहरूले मन पराएर फेरि उसले पनि लाइक गर्छ। त्यसरी स्टेप बाई स्टेप हुँदै चाहिँ जान्छ है, भाइरल हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने तपाईहरुले फेसबुक ग्रुप हुन्छ, ग्रुप एकदम धेरै फलोवर्स भएको ग्रुपमा सेयर पनि गर्न सक्नुहुन्छ है। मैले त्यो चाहिँ हजुरहरूलाई अब म स्क्रिन पछाडि गएर अर्को मोबाइलबाट देखाउँछु, हजुरहरूले चाहिँ हेर्नु होला है त। केही नभए पनि भ्युजहरू फलोवर्सहरू बढ्छ, त्यसरी चाहिँ बढ्छ है। अनि अर्को कुरा पनि म सिकाइदिन्छु हजुरहरूलाई। यो भयो है। अब यो मेरो फेसबुक यहाँ राखेर फेसबुक, यो चाहिँ मेरो पेज। अब हामीले चाहिँ यसरी यहाँ गइन्छ है। यहाँ गइसकेपछि यसलाई तल तल तल, अब मैले यसमा थोरै आएको छ, यसमा 60 आएको छ हैन। अब यसलाई मैले ग्रुपमा गर्नको लागि सेयरमा जाने, त्यहाँपछि कपी लिङ्क गर्ने, कपी लिङ्क गरिसकेपछि ब्याक गर्ने, यहाँनिर गएर यो सेटिङमा जाने, अनि यहाँनिर ग्रुप देखिन्छ है। ग्रुप देखिसकेपछि सिअलमा जाने, सिअलमा गएपछि यहाँनिर मन छुने लाइनहरू यत्रो ठुलो ग्रुप छ। अब यहाँनिर कपी लिङ्क गरेपछि हामीले यहाँ पोस्ट गर्ने, पोस्ट यहाँनिर पेस्ट गरिदिने, पेस्ट गरिदिइसकेपछि टक्क पोस्ट गरिदिने। कुनै ग्रुपमा चाहिँ सिधै लिन्छ हैन, कुनै ग्रुपले चाहिँ लिँदैन, एप्रुभ सिधै लिन्छ है। अब यो चाहिँ धेरै लाइक आउँछ, अब यसमा चाहिँ धेरै भ्युज आउने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले के ट्रिक पनि सिकाउँछु भने हजुरहरूलाई, ल फेसबुक भयो है, फेसबुक पेज भयो। हामी यहाँनिर गएर अब यहाँनिर मेरो अहिले कति लाइक आएको छ, 10 लाइक आएको, यसमा 60 आएको छ, रोक्नु है। यहीँबाट डाइरेक्ट पनि हाल्न मिल्छ। यसलाई यस्तो गरेर ग्रुपमा गएर डाइरेक्ट आफूले कुन कुनमा हाल्ने, अघि मन छुने यिनीहरूमा पनि सेयर यसरी डाइरेक्ट नेक्स्ट गरेर पोस्ट गर्न सकिन्छ है त। ल यही हो प्रक्रिया चाहिँ। ल।